विषय चाहिँ अलिक हिजो अस्तिको भन्दा फरक छ। हाम्रो टिमको छैटौँ क्लास र मेरो व्यक्तिगत चाहिँ यो तेस्रो क्लास हो। हिजो अस्ति चाहिँ हामीले पाठ्य सामग्रीहरूको सङ्कलन, परीक्षा तयारी र परीक्षाको लेखन भनेर हामीले सुरु गरेका थियौँ, गऱ्यौँ हामीले त्यसमा। र आज चाहिँ अलिक फरक खालको ठ्याक्कै विषयवस्तुसँगै सम्बन्धित भएर जस्तै बजेट, बजेटको वर्गीकरण र बजेट निर्माण प्रक्रिया आजको चाहिँ। र यसमा यो अलिकति लामो छ, त्यसकारण अघि विष्णु सरले पनि भन्नुभयो, हामी चाहिँ पहिला यो डिस्कसन सिद्ध्याउँछौँ, हामी यो प्रेजेन्टेसन सिद्ध्याउँछौँ। प्रेजेन्टेसन सिद्ध्याइसकिसकेपछि अनि दोस्रो चरणमा केही बेर ब्रेक गरेर सरले दिनुभएको टाइममा हामी फेरि छलफल गर्छौँ। अब यो बजेट चाहिँ यो अलिक लामो प्रक्रिया हो, धेरै विषयवस्तु हो, यसलाई मैले सकेसम्म छोट्याउने कोसिस गरेको छु। र यो बजेटमा मैले के गरिरहेछु एउटा चाहिँ भने मेहनत के गरेँ भने समय चाहिँ छोटो रह्यो, आज खास मेरो क्लास थिएन, अब छत्र सरको अन्यत्र हस्पिटल जानुपर्ने भएको हुनाले मैले आज दिनभरि तयार गरेँ, ती टाइम पनि रहेन। मैले बजेट, नेपालको बजेट र त्रिभुवन विश्वविद्यालयको बजेट निर्माण प्रक्रिया उस्तै उस्तै बनाइदिरहेछु। त्यो कतिसम्म मिल्न सक्छ त्यति, त्यसले गर्दा चाहिँ के हुन्छ भने एउटा पढिसकेपछि अर्कोलाई सजिलो हुन्छ, त्यो एउटा बनाएको छ। जस्तै यसको सबभन्दा पहिला चाहिँ बजेट के हो त, र यसमा मैले अर्को एउटा कुरा पनि मेन्टेन गरेको छु। के मेन्टेन गरेको छु त भन्दाखेरि हिजो मैले चाहिँ के भने भने थ्योरिटिकल आन्सर लेख्दा, सैद्धान्तिक एन्सर लेख्दाखेरि अवधारणा, परिभाषा अनि त्यसपछि एजम्सन हुँदै जानुपर्छ भनेको मैले सकेसम्म त्यसलाई यहाँ म्यानेज पनि गर्न खोजिदिएको छु। त्यसले गर्दा साथीहरूलाई सजिलो होला। जस्तै बजेट भनेको के हो, यसको निर्माण प्रक्रियाको बारेमा वर्णन गर्नुहोस् भनेर क्वेसन आउन सक्छ। त्यस्तो बेलामा हामीले के गर्छौँ त भने बजेटको अवधारणा छ सबैभन्दा पहिला, अनि त्यसपछि बजेटको परिभाषा लेखिरहेको छु मैले, अनि त्यसरी कन्टिन्यू गइरहेछु। त्यो हिजो अस्तिकोलाई पनि यहाँ मैले कनेक्सन गरिदिएँ भन्न खोजेको मैले। अब सबैभन्दा पहिला चाहिँ बजेटको अवधारणा, कन्सेप्ट अफ बजेट। बजेट भनेको सरकारले वार्षिक रूपमा गर्ने आम्दानी र खर्चको पूर्ण विवरण हो, जसमा सरकारले एक आर्थिक वर्षको अवधिभित्र विभिन्न क्षेत्रहरूमा गरिने खर्च तथा त्यस खर्चका लागि विभिन्न क्षेत्रहरूबाट प्राप्त हुने आम्दानीको लेखाजोखा गर्दछ भनेर चाहिँ मैले यो चाहिँ कन्सेप्ट राखेको। यो मेरो कन्सेप्ट हो, मैले बुझेको बजेट यो हो। र अब तपाईँहरूले राइट बुझ्नु चाहिँ राइट पर्छ, अर्को कन्सेप्ट बुझ्नुभयो भने अर्को लेख्न मिल्यो, अर्को लेख्न पाइयो, नत्र भने तपाईँहरूले यसलाई नै कन्सेप्ट बनाए पनि हुन्छ। यो कन्सेप्ट हो, मैले बजेट बुझेको कन्सेप्ट यही हो। त्यसले गर्दाखेरि सामान्यतया बजेट के हो त भन्दाखेरि सरकारको एक वर्षभित्रको आम्दानी र खर्चको विवरण हो अथवा त्यसको तालमेल हो। सरकारले कुन कुन क्षेत्रबाट कति कति आम्दानी गर्छ र कहाँ कहाँ कति खर्च गर्छ भन्ने बजेट हो। अहिले अलिक पछाडि हामीले कहाँबाट आम्दानी गर्छ र कहाँ खर्च गर्छ त्यो हामीले छलफल गर्छौँ, अर्को स्लाइडमा छ। तर अहिलेलाई चाहिँ एकदम छोटो, जसरी एउटा परिवारको खर्च र आम्दानी हुन्छ, परिवारले कहाँ कहाँबाट कति कति आम्दानी गर्छ र कहाँ कहाँ खर्च गर्छ भन्ने, त्यस्तै सरकारको पनि आम्दानी र खर्च हुन्छ। त्यही आम्दानी र खर्चको बिचको तालमेल नै वास्तवमा के हो त, बजेट हो। अब फरक के हुन्छ त भन्दा परिवारले चाहिँ आफ्नो आम्दानी हेरेर खर्च मेन्टेन गर्छ। बढी आम्दानी हुनेले सामान्यतया बढी नै खर्च गरेका हुन्छन्, कम आम्दानी हुनेले कमै खर्च गरेका हुन्छन्। तर सरकारको चाहिँ त्यस्तो हुँदैन। सरकारले चाहिँ खर्च कति लाग्छ देश विकास गर्नको लागि, जनताहरूलाई विभिन्न वेलफेयर दिनको लागि बजेटको निर्माण गर्छ। उसले त्यो अनुसार बजेट बनाउँछ, त्यो अनुसार चाहिँ आम्दानी सङ्कलन गर्छ। सम्भव भएसम्म उसले आफ्नै आम्दानीबाट गर्छ, भएन भने उसले के गर्छ भने कहीँबाट लोन लिने हो कि पैसा छाप्ने हो कि विदेशीहरूसँग सहयोग लिने हो कि के केबाट लिने हो, उसले चाहिँ त्यसलाई मेन्टेन गर्छ। त्यसले गर्दा पारिवारिक बजेट र सरकारी बजेटको बिचको फरक चाहिँ के हो त भन्दा परिवारले आफ्नो आम्दानी हेरेर खर्च निर्धारण गर्छ, सरकारले चाहिँ खर्च कति लाग्छ त्यसलाई हेरेर आम्दानी सङ्कलन गर्ने कोसिस गर्छ। यो चाहिँ कन्सेप्ट भयो बजेटको। अब त्यसपछि तपाईहरुलाई हिजो मैले परिभाषा भनेको थिएँ, परिभाषा पनि लेख्नुपर्ने हुन्छ। परिभाषा मैले यहाँ दुईजनाको लेखिरहेको छु। सबभन्दा पहिलो परिभाषा चाहिँ विश्व ब्याङ्कको। धेरै मान्छेले विश्व ब्याङ्कलाई रिफरेन्स दिएर अरू अरूको पनि उत्तर लेख्ने गर्छन् आधिकारिक मानिने हुनाले। त्यसकारणले वार्षिक बजेट भनेको सार्वजनिक खर्चको कानुनी अधिकार हो। छोटो छ हेर्नुहोस् त, सजिलो छ। वार्षिक बजेट भनेको सार्वजनिक खर्चको कानुनी अधिकार हो। काहीँ सार्वजनिक खर्च भनिएको छ, काहीँ सरकारी खर्च भनिएको छ, एउटै हो। अब त्यस्तै गर्ने चाहिँ सिएल किङको चाहिँ बजेट एक आर्थिक योजना हो जसमा खर्चलाई आम्दानीसँग इकोनोमिस्टहरूको अथवा एउटा विश्व इकोनोमिस्टको दुईटाको मैले यहाँ चाहिँ बजेटको डिफिनेसन राखिदिएँ। मैले हिजो भनेको कुरासँग म अलिकति कनेक्ट गर्छु। मैले हिजो तपाईँहरूलाई चाहिँ इन्भर्टेड कमा भित्रै राख्नुहोस् भनेको थिएँ, यो इन्भर्टेड कमा मैले त्यही अनुसार राखिदिएको छु। र अर्को कुरा पनि मैले के भनेको थिएँ भने पुस्तक पढ्दाखेरि एउटैमा डिपेन्ड्स नहुनुहोस्, तुलनात्मक रूपले पढ्नुहोस् भनेको थिएँ। त्यसको यो फाइदा के छ भने तुलनात्मक रूपले कुनै कुनैमा जस्तै भनौँ न तपाईँलाई यो मैले इकोनोमिक्सको ओरिजिनल किताबबाट ल्याएको डिफिनेसन हो यो, र यसमा चाहिँ तपाईँले एउटा किताबबाट ल्याउने डिफिनेसन, कुनै किताबको डिफिनेसन गाह्रो लामो लेन्दी खालका इकोनोमिस्टहरूको डिफिनेसन राखेको हुन्छ कसैले भने, कसैले चाहिँ चट्ट परेको एकैपटक हेर्दा सम्झिन सजिलो हुन्छ। मैले चाहिँ यो दुईजनाको यो धेरैवटा बुकहरू कम्पाइल गरेर मलाई चाहिँ यी दुईवटा डिफिनेसन सजिलो पनि लाग्यो, तपाईँहरूलाई पनि सजिलो होला जस्तो लाग्यो, अनि तपाईँहरूलाई बुझ्न पनि लेख्न पनि सजिलो हुन्छ भन्ने लागेर मैले यो दुईवटा डिफिनेसन चाहिँ यहाँ राखिदिएको छु। त्यसपछि बजेटको इतिहास भनेको छ। यति धेरै छ बजेटको इतिहासको बारेमा, मैले यहाँ टु the point मात्रै भने, दुईटा पञ्च लाइन मात्रै दिएँ तपाईँहरूलाई, यो चाहिँ नछोड्नु होला। एउटा बजेटको सुरुवात चाहिँ बेलायतबाट भयो 1733मा पहिलो भने यो सनमा छ। दोस्रो नेपालमा चाहिँ यसको सुरुवात विक्रमसम्म 2008 सालमा भयो, जतिखेर चाहिँ सुवर्ण शमशेर अर्थमन्त्री थिए र उनले चाहिँ 5,25,29,000 को बजेट चाहिँ पेश गरेर नेपालमा बजेटको इतिहास सुरु भएको देखिन्छ नेपालको कन्टेक्समा। यो अहिले इतिहास मैले यति मात्रै भने किनभने यति लामो हुन जान्छ बजेटको, यो त्यता लामो भयो भने हाम्रो चाहिँ 30 मिनटको समयमा हामीले भ्याउँदैनौँ। अब पहिलो बजेटको कन्सेप्ट, बजेटको चाहिँ डिफिनेसन अथवा बजेटको बारेमा जानकारी चाहिँ मैले तपाईँहरूलाई दिने कोसिस गरेँ पहिलो पाटोमा। अब दोस्रो छ बजेटको वर्गीकरण। यसमा तपाईँहरू केही कन्फ्युज हुन सक्नुहुन्छ। विभिन्न खालका वर्गीकरणहरू छन्, तर सबैभन्दा धेरै चलन चल्तीको वर्गीकरण र हामीलाई हुने लेख्दा हुने वर्गीकरण चाहिँ के हो त भन्दाखेरि बजेटको वर्गीकरणमा एउटा सन्तुलित बजेट र असन्तुलित बजेट अथवा ब्यालेन्स बजेट र अनब्यालेन्स बजेट भनेर हामीले यसलाई छुट्याउँ। यसमा चाहिँ सन्तुलित बजेटमा चाहिँ यो नामबाटै क्लियर छ, सन्तुलनमा रहने अथवा आम्दानी र खर्च सन्तुलन भएको वा आम्दानी र खर्च बराबर भएको बजेट वास्तवमा सन्तुलित बजेट हो। बुझ्दाखेरि चाहिँ जति आम्दानी गर्यो सरकारले त्यति नै खर्च गर्यो भने त्यो चाहिँ के हो त सन्तुलित बजेट हो सरलमा। तर हामी मिलाएर लेख्दा चाहिँ सरकारी आम्दानी र खर्च बराबर भएको बजेटलाई सन्तुलित बजेट भनिन्छ भनेर लेखियो। सामान्यतया यो सन्तुलित बजेट चाहिँ क्लासिकल इकोनोमिस्टहरूले चाहिँ सन्तुलित बजेट बनाउने गर्थे, बनाउन चाहना गर्थे, किनभने उनीहरूले असन्तुलित बजेट अथवा खर्च धेरै भएको बजेट बनाउनु हुँदैन, खर्च धेरै भएको बजेट बनायो भने राज्य चाहिँ अनावश्यक ठाउँमा खर्च गर्छ अथवा सुविधा लिने ठाउँमा खर्च गर्छ, राज्यमा बस्ने मान्छेहरूले अनावश्यक सुविधाहरू लिन्छन्, सरकारलाई त्यसको चाहिँ बर्डन हुन्छ, त्यसले गर्दाखेरि पनि ब्यालेन्स बजेट बनाउनु पर्छ भन्ने उनीहरू कन्सेप्ट राख्थे। र के पनि थियो उनीहरूको पालामा भने अहिलेको जस्तो धेरै खर्च गर्नु पर्दैन थियो राज्यले, अहिलेको जस्तो महामारी पनि फैलिँदैन थियो, त्यति धेरै महामारीमा पनि खर्च रोगमा पनि खर्च गर्नु पर्दैन थियो। तपाईँ हेर्नुहोस् न, अहिलेकै यो केही दिन यताकै नेपालकै तपाईँ अर्थतन्त्रको मूल्याङ्कन गर्नुभयो, विश्वको अर्थतन्त्रको मूल्याङ्कन गर्नु पर्यो भने अर्थतन्त्र एकदमै कमजोर अवस्थामा गइसकेको छ, किनभने आम्दानी छैन, खर्च ठुलो ठुलो छ, काहीँ उत्पादन हुँदैन, यसले दीर्घकालीन असर पार्छ।
त्यसले गर्दा यस्तोमा खर्च गर्नु पर्दैन थियो। विकासमा पनि एकदमै कम खर्च गर्नु पर्थ्यो त्यतिखेरको राज्यले। क्लासिकल इकोनोमिस्टहरू जसलाई हामी शास्त्रीय अर्थशास्त्री भन्छौँ, एडम स्मिथहरूको पाला, मार्शलको पालाको कुरा गरेँ मैले। यो चाहिँ 1700 1800 तिर, 17औं 18औं शताब्दी, 19औं शताब्दी अथवा त्योभन्दा पुरानो बेलाको मैले कुरा गरेँ। त्यो बेलामा चाहिँ खर्च गर्ने ठाउँहरू धेरै थिएन। सैनिकमा, प्रहरीमा अथवा राज्यको संयन्त्रमा बसेका सरकारी मान्छेहरूलाई मात्रै खर्च गर्नुपर्ने थियो। त्यतिखेर मोटर बाटो चाहिँदैन थियो, ठुल्ठुला कल कारखानाहरू थिएनन्, ठुला कल कारखानामा खर्च गर्नु पर्दैन थियो। त्यो बेलामा चाहिँ सरकारले जति आम्दानी हो त्यति मात्रै खर्च गरौँ, धेरै खर्च गर्यो भने सरकार भ्रष्ट हुन्छ भन्ने उनीहरूको कन्सेप्ट थियो भने 1930मा जुन महामन्दी छ त्यो महामन्दी आइसकिसकेपछि यो अवधारणामा चेन्ज भएर के आयो त भन्दाखेरि सरकारले धेरै ठाउँमा खर्च गर्नुपर्छ जसले चाहिँ जनताका आवश्यकताहरू पुरा गर्न सकियोस् भनेर। त्यसपछि चाहिँ असन्तुलित बजेटको कन्सेप्ट आयो र असन्तुलित बजेट भनेको चाहिँ खर्च र आम्दानी बराबर नभएको अवस्था। त्यो दुईटा अवस्था हुन सक्छ, कहिले खर्च बढी भएको बजेट बन्न सक्छ भने कहिले चाहिँ आम्दानी बढी भएको बजेट पनि बन्न सक्छ, जुन तल मैले भनेर राखिदिएको छु। आजलाई हामी के बुझौँ भने सरकारी आम्दानी र खर्च बराबर नभएको बजेटलाई असन्तुलित बजेट भनिन्छ। यो दुई प्रकारको हुने भयो। एउटा बचत बजेट, सरप्लस बजेट। यदि सरकारी खर्चभन्दा आम्दानी बढी भएमा त्यसलाई बचत बजेट भनिन्छ। बजेटलाई बचाइयो, जोगाइयो, कम मात्रै खर्च गरियो भने त्यो चाहिँ के भयो त बचत बजेट भयो। अथवा सरकारी खर्चभन्दा आम्दानी बढी भयो, खर्च कम गरियो भने त्यो बचत बजेट हुन्छ। यो चाहिँ कस्तो बेलामा गरिन्छ सामान्यतया त भन्दा अर्थव्यवस्थामा मुद्रास्फीति देखा परेमा सरकारले बचत बजेटको माध्यमबाट त्यसको नियन्त्रण गर्ने कोसिस गर्छ। यस्ता धेरैवटा केसमध्ये मेजर केस हो। यस्ता केसहरूमा सामान्यतया चाहिँ बचत बजेट बनाउने गरिन्छ। अब घाटा बजेट चाहिँ कस्तो रहन्छ त भन्दा सरकारी आयको तुलनामा खर्च बढी भएको बजेटलाई घाटा बजेट भनिन्छ। विकासोन्मुख देशमा विकासका योजना सञ्चालन गर्नलाई सरकारले घाटा बजेट बनाउँछ भनेको विकासोन्मुख अथवा अल्पविकसित हाम्रा जस्ता देशहरू जुन छन् यस्ता देशहरूमा चाहिँ विकास गर्ने धेरै ठाउँ हुन्छ, बाटो बनाउने, पुल बनाउने, उद्योग धन्दा खोल्ने, शिक्षामा लगानी गर्ने, स्वास्थ्यमा लगानी गर्ने, यस्ता धेरै क्षेत्रहरू हुन्छन् जहाँ चाहिँ हाम्रा आम्दानीका स्रोतहरूले भ्याउँदैन। त्यस्तो बेलामा चाहिँ के गर्छ त भने सरकारले चाहिँ बचत यो बेला घाटा बजेट बनाउँछ र त्यो घाटा जति पुग्दैन, जस्तै 10 खर्बको बजेट बनायो तर 8 खर्ब मात्रै चाहिँ के छ भने आम्दानी छ भने त्यो बेलामा चाहिँ सरकारले ती अरू स्रोतबाट चाहिँ फुलफिल गर्छ। ती स्रोतहरू भनेको चाहिँ नयाँ पैसा छाप्न सक्छ, विदेशीसँग सहयोग लिन सक्छ, बैंक वित्तीय संस्थाहरूसँग सहयोग लिन सक्छ, जनताबाट सहयोग लिन सक्छ। यसरी पनि त्यसको फुलफिल गरेर देश विकास गर्नको लागि चाहिँ घाटा बजेटको निर्माण गर्ने चाहिँ गरिन्छ। अब यसपछि तेस्रो प्रक्रिया, तेस्रो भनेको नेपालमा बजेट निर्माण प्रक्रिया। हाम्रो कोर्स श्रेणीमा भएको अनुसार यो बजेट निर्माण प्रक्रिया चाहिँ 5 चरणमा पुरा हुन्छ। तपाईँहरूले काहीँ काहीँ हेर्नुभयो भने 6-7वटा चरण पनि त्यो टुक्राएर लेखेको देखिन्छ, त्यो पनि केही छैन, त्यो पनि ठिकै छ। तर सजिलोको लागि मैले यहाँ के गरिदिएँ भनेदेखि 5वटा चाहिँ राखिदिएँ बजेट प्रक्रिया भनेर। अब यो विश्वका सबै देशहरूमा यस्तै यस्तै खालको नै हुन्छ। यो चाहिँ नेपालको कन्सेप्टमा मैले बनाएँ। एउटा बजेट तयारी, बजेट प्रस्तुत, बजेट स्वीकृत, कसैले बहस तथा मतदान पनि भनेका छन्, बजेटको कार्यान्वयन, लेखा परीक्षण। अब यो चाहिँ के हो त भन्दाखेरि बजेटको तयारी अर्थ मन्त्रालयले अर्थमन्त्रीको नेतृत्वमा 6 महिना आर्थिक वर्ष सुरु भएको 6 महिना बितेपछि उसले आफ्नो तयारी गर्छ, ड्राफ्ट बनाउँछ। त्यो तयारी गरेर को कोसँग चाहिँ विभिन्न आफ्ना डिपार्टमेन्टहरू, मन्त्रालयहरूसँग तिमीहरूलाई खर्च कति चाहिन्छ भनेर माग्छ। त्यो चाहिएको उनीहरूले दिइसकेकोलाई आधार बनाएर देशको आर्थिक अवस्था हेरेर त्यहाँ अर्थ मन्त्रालयभित्रै छलफल हुन्छ र ती संस्थाहरूलाई, ती डिपार्टमेन्टहरूलाई त्यति दिन सकिन्छ कि सकिँदैन, कानुनले दिन मिल्छ कि मिल्दैन, देशसँग त्यति आम्दानी छ कि छैन, त्यसलाई त्यति आवश्यक छ कि छैन भनेर कहिलेकाहीँ अर्थ मन्त्रालय आफैले मात्र पनि छलफल गर्छ भने कहिलेकाहीँ ती निकायहरूलाई पनि बोलाएर छलफल गरेर एउटा बजेटको ड्राफ्ट तयार गर्छ र त्यो ड्राफ्ट चाहिँ पछि उसले बजेट जुन हामी प्रस्तुत गर्छौँ, बजेट भाषण भन्छौँ, जुन हाम्रो संविधान अनुसार जेठ 15 गते बजेट भाषण हुने गर्छ, त्यो बजेट भाषणभन्दा अगाडि सरकारवाला सभासद लगायतलाई उपलब्ध गराइन्छ र के गरिन्छ त भन्दा तेस्रो चरणमा चाहिँ बजेट स्वीकृत गर्ने वा बहस तथा मतदान गराउने, संसदमा बजेटको बहस गराउने भन्दा सजिलो होला। स्वीकृत त हुन्छै हुन्छ, त्यहाँबाट अल्पमत र बहुमतको मतदान भनेकै स्वीकृत हुने प्रक्रिया हो। यसलाई बहस तथा मतदान भनौँ भने सजिलो होला। बहस चलाउने, बजेट ठिक छ भन्ने, बजेट ठिक छैन भन्ने, बजेटमा यो संशोधन गर्नुपर्छ भन्ने, यो हाल्नुपर्छ भन्ने, यो थप्नुपर्छ, यो घटाउनुपर्छ भन्ने ठुलो बहस हुन्छ। बहसपछि संसदमा मतदान हुन्छ र मतदानपछि चाहिँ के हुन्छ त भन्दा बजेट पास हुन्छ। पास भएपछि अब त्यो खर्च गर्न योग्य हुन्छ र त्यो कार्यान्वयनको फेजमा जान्छ अथवा अर्थ मन्त्रालयले ती जसका लागि जति जति बजेट छुट्याइएको त्यो बजेटहरू चाहिँ निकासा गर्छ र ती संस्थाहरूले लगेर त्यसलाई काममा लगाउँछन्, प्रयोगमा ल्याउँछन्। र अन्तिममा प्रयोगमा ल्याउँदाखेरि सरकारी पैसा भएको हुनाले तपाईँ हामीले तिरेको ट्याक्सबाट आउने भएको कारणले गर्दा त्यो सही ठाउँमा सही ढङ्गले खर्च गरियो कि गरिएन भनेर लास्टमा त्यसको लेखा परीक्षण गरिसकेपछि मात्रै बजेट कम्प्लिट भयो, निर्माण पुरा भयो। यो 5 चरण चाहिँ जेनेरली बजेट निर्माणमा लगाउने गरिन्छ। अब यसपछि बजेटका अङ्गहरू भनेको छु मैले। यो बजेटको अङ्ग चाहिँ जान्नुपर्ने जरुरी हुन्छ, किनभने कहिले कहिले यहाँभित्रबाट पनि अहिले एकदमै बढी चर्चामा चलेको चाहिँ के हो त भन्दाखेरि यो पुँजीगत खर्च किन हुन सकेन वा भने जति किन कर उठेन भन्ने राज्यमा सबैभन्दा धेरै चाहिँ यो चलिराखेको सन्दर्भमा यो क्वेसनहरू अथवा यो कुराहरू पनि तपाईँलाई सोधिँदा अथवा नसोधिँदा पनि यी कुराहरू बिचमा हामीले एक दुईवटा लाइनको रूपमा लेख्न सक्यौँ भने हामी अपडेट भएको मानिन्छ। त्यसले गर्दा पनि मैले बजेटका अङ्गहरू भनेर दुईटा अङ्ग, एउटा सार्वजनिक खर्च र सार्वजनिक आय अघि नै मैले भनिसकेको छु। एक वर्षभित्रमा सरकारले कुन कुन क्षेत्रबाट आम्दानी गर्छ र कहाँ कहाँ खर्च गर्छ भन्ने कुराको तालमेल नै बजेट हो। त्यही कुरालाई मैले यहाँले यो स्लाइडमा ल्याएर के चाहिँ यसलाई डिफाइन गर्न खोजेँ भने सार्वजनिक खर्च, सार्वजनिक आय, किनभने बजेट भनेको त आय र खर्च बिचको तालमेल हो। त्यसले गर्दाखेरि सार्वजनिक खर्च र सार्वजनिक आय भने मैले सार्वजनिक खर्चको कुरामा चाहिँ चालु खर्च वा साधारण खर्च भन्छौँ हामी एउटा, अर्को चाहिँ विकास खर्च वा पुँजीगत खर्च भन्छौँ। यो चाहिँ पुरानै तरिका भयो। अहिले वित्तीय व्यवस्थापन भनेर अर्को तेस्रो पनि ल्याएको छ, जुन हाम्रो बजेटमा चाहिँ यो 11% जति चाहिँ वित्तीय व्यवस्थापन भनेर केन्द्रीय बजेटले छुट्याएको छ भने 26.86% चाहिँ पुँजीगत खर्च भनेर हामीलाई छुट्याएको छ र बाँकी साधारण खर्चको ठुलो भोल्युम चाहिँ हामीसँग छ। र विकास गर्नको लागि सबैभन्दा धेरै चाहिँ पुँजीगत खर्च चाहिँ हुनुपर्छ भनेर भनिएको छ। र पुँजीगत खर्च भनेको चाहिँ विकासका लागि छुट्याइएको खर्च हो। अहिले हाम्रो देशको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ के हो त भन्दा पुँजीगत खर्च हुन नसक्नु नै हो। र पुँजीगत खर्च किन भइराखेको छैन त भन्दा धेरैवटा कारणहरू छन्, त्यो कारणतिर म अहिले गइनँ। तर पुँजीगत खर्च चाहिँ 26% छुट्याइएकोमा पनि यो प्रथम 6 महिनामा 12% ननागेको चाहिँ हाम्रो उदाहरण छ। केन्द्रीय बजेटमा पनि सबैभन्दा बढी खर्च चाहिँ 1 नम्बर प्रदेशले 19% गरेको छ भने कर्णाली प्रदेशले चाहिँ 2% भन्दा बढी आफ्नो पुँजीगत खर्च गर्न नसकेको अवस्था छ।
सुनिन्छ कि
यसले चाहिँ के देखाउँछ त भन्दा देश विकास हुन सकेको छैन है, देश विकास गतितिर गइरहेको छैन भन्ने कुरा देखाउँछ। अब यो चाहिँ मैले खर्चको, सार्वजनिक खर्चको पाटो यहीँ सिद्ध्याएँ। कुनै दिन समय भएछ भने कर कसरी बढी सङ्कलन गर्न सकिन्छ र त्यसलाई पुँजीगत खर्च समस्या के हो भन्ने छलफल गरौँला। आजलाई मैले यतिमै टुङ्ग्याएँ। त्यसपछि सार्वजनिक आयको कुरा छ। सार्वजनिक आय भनेको चाहिँ आन्तरिक रूपमा, भित्र रूपमा चाहिँ सार्वजनिक आय अथवा कहाँ कहाँबाट सरकारले आम्दानी गर्छ त भन्दा कर राजस्व र गैर कर राजस्वबाट चाहिँ सरकारले आम्दानी गर्ने गर्छ। अब त्यो विदेशीहरूसँग लोन लिने कुरा, नेपालका वित्तीय संस्थाबाट लोन लिने कुरा त्यो अर्को कुरा भयो।
ए म्युट गरिदिन्छ कि अनि हल्ला भयो।
राजस्व सङ्कलन गर्ने दुईटा, एउटा कर र एउटा गैर कर स्रोत। कर स्रोतले नेपालको राजस्वको लगभग 90% हिस्सा ओगटेको छ अहिले भने गैर करले चाहिँ अहिले तपाईँको बाँकी 10% को हिस्सा ओगटेको छ। त्यसले गर्दा पनि नेपालमा यदि हामीले धेरै राजस्व सङ्कलन गरेर त्यसलाई पुँजीगत खर्चमा कन्भर्ट गरेर देश विकास गर्ने हो भने हामीले कर राजस्व बढीभन्दा बढी कर उठाउनु पर्ने देखिन्छ। कर बढी उठाउनको लागि करको दायरा फराकिलो बनाउनु पर्छ। कर बढी दायरा र दर दुईटा हुन्छ। दर बढाउने भनेको अहिले हामीले तिरिरहेको ट्याक्सको पर्सेन्ट बढाउने हो, त्यो एकदम दुःखदायी हुन्छ, अहिलेकै बढी भइरहेछ। र करको दायरा बढाउनु पर्छ भनेको कसै कर तिर्न योग्य सबैले कर तिर्नुपर्छ भन्न खोज्या हो यहाँ। र यसको लागि चाहिँ जनतालाई कुनै पनि सकस नहुने गरी सरकारले करको दायरा बढाउनुपर्छ। र त्यसको लागि चाहिँ मैले एउटा मेरो यो चाहिँ व्यक्तिगत हो, मैले मेरो पिएचडीको थेसिसमा यो कुरालाई चाहिँ राखेको छु। यो चाहिँ के हो त भन्दा नेपालमा यदि जनतालाई करको दायरा बढाएर कसैलाई पनि सकस नपरिकन कर उठाउने हो भने नेपाल सरकारले कर पेन्सनको व्यवस्था गर्नुपर्छ भन्ने एउटा नयाँ कन्सेप्ट मैले नेपालको सन्दर्भमा मेरो आफ्नो पिएचडी थेसिसमा मेरो डिक्लेरेसन यो छ। त्यसकारणले गर्दाखेरि कर उठाउनको लागि सरकार बढी तल्लीन हुनुपर्छ, तर त्यसले जनतालाई नकारात्मक असर पर्नु हुँदैन भन्ने धारणा हो। यो बजेटका अङ्गहरूलाई मैले यसरी डिफाइन गरेँ। र अब अन्तिममा म यो अन्तिममा जानको लागि म अलिक हतार गरिरहेको छु। त्यो बजेट निर्माण प्रक्रियामा एकदमै धेरै कुरा छ। त्यो चाहिँ मैले युनिभर्सिटीमा मास्टर्स लेभलको विद्यार्थीलाई पढाउँदाखेरि मेरो त्यो 1 आवरको पिरियड हुन्छ, त्यो 1 घन्टाको पिरियडमा पुरै समय चाहिँ मैले बजेट निर्माण प्रक्रियामा दिने गरेको छु। मेरो आफ्नै सब्जेक्ट हो यो, म ट्याक्सेसनको पिएचडी भएको हुनाले मैले यही पढाउनु पर्ने सन्दर्भमा त्यो एक टिचिङ our अथवा 1 घन्टा लाग्छ। तर अब यहाँ हामीले आधा घन्टामा ती सबैसँग त्यसलाई पनि एकै ठाउँ लानुपर्ने भएको हुनाले त्यहाँ अर्को धेरै कुराहरू छ, त्यहाँ कुनै बेला जाउँला। अब हामीसँग 8 मिनट टाइम भएको हुनाले मैले हामीलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ कसरी बजेट बनाउँछ त, त्रिभुवन विश्वविद्यालयको बजेट तर्जुमा गर्ने निर्माण गर्ने प्रक्रिया के हो त भन्ने चाहिँ मैले यो स्लाइडमा राखेको छु। यो नेपालको बजेट निर्माण प्रक्रिया जस्तो हो, त्रिभुवन विश्वविद्यालयको बजेट निर्माण प्रक्रिया पनि लगभग त्यस्तै गरिकन बन्छ। मैले बुदालाई त्यसरी नै सर म्याडमहरूलाई सम्झिन सजिलो होस् भनेर कोसिस गरेको छु। जस्तै 1 नम्बरमा बजेट तर्जुमा। बजेट तर्जुमा भनेको अघि नै मैले भनेको जस्तै नेपाल सरकारले बजेट निर्माण गर्छ अथवा अर्थ मन्त्रालयले अर्थमन्त्रीको नेतृत्वमा चाहिँ बजेट निर्माण गर्छ, बजेटको ड्राफ्ट तयार गर्छ भने जस्तै यहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा रजिस्ट्रार जसलाई हामी नेपालीमा कुल सचिव भन्छौँ, उहाँको काम कर्तव्य र अधिकार तपाईँहरूले पढिसक्नु भएको छ। उहाँको चाहिँ एउटा आर्थिक प्रशासन र कर्मचारी प्रशासन चाहिँ उहाँको दायित्वभित्र पर्ने हुनाले यो आर्थिक प्रशासन हेर्ने सन्दर्भको खाका तयार गर्नुहुन्छ। कसरी तयार गर्नुहुन्छ त भन्दा अघि राज्यले जसरी तयार गर्छ त्यसरी तयार गर्नुहुन्छ। जस्तै उहाँले के गर्नुहुन्छ भने आर्थिक वर्षको 6 महिना बाँकी हुँदाखेरि नै उहाँले बजेट निर्माण प्रक्रिया सुरु गर्नुहुन्छ। 4 महिना बाँकी रहिसकिसकेपछि चाहिँ उहाँले के गर्नुहुन्छ भने सबै आफ्ना डिपार्टमेन्टहरूलाई अथवा आफ्ना सङ्गठनहरू जुन जुन निकायहरू छन् त्यो ठाउँमा चाहिँ उहाँले पत्रचार गरेर तपाईँहरूलाई चाहिने कुन कुन क्षेत्रमा कति कति बजेट चाहिने हो माग गर्नुहुन्छ। उहाँले बजेट दिन सबै निकायले समयभित्र केन्द्रीय कार्यालयमा बजेट पठाउनुहुन्छ। त्यो बजेट उहाँले रजिस्ट्रारले हेर्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयको नियम कानुन, त्रिभुवन विश्वविद्यालयको आम्दानी, उहाँहरूले पठाएको ड्राफ्ट, यी सबै कुरालाई तयार गरेर उहाँले एउटा ड्राफ्ट तयार गर्नुहुन्छ। त्यो ड्राफ्ट तयार गरिसकेपछि पछि चाहिँ कार्यकारीले के गर्छ भने एउटा समिति बनाउँछ र त्यसको बारेमा छलफल गराएर अनुमोदन त्यसलाई चाहिँ थोरै परिमार्जन गराउन पनि सक्छ। नभए पनि त्यहाँनिर चाहिँ एउटा हाम्रो त्यो योजना हेर्ने योजना महाशाखा छ, त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ केही कुरा परिमार्जन गराएर अनि उहाँले चाहिँ त्रिवि सभामा आफ्नो बजेटलाई के गर्नुहुन्छ त प्रस्तुत गर्नुहुन्छ। त्यो प्रस्तुत गर्नलाई पनि कार्यकारीले उहाँलाई चाहिँ अनुमति दिइसकिसकेपछि उहाँले चाहिँ त्यो आफ्नो बजेटलाई प्रस्तुत गर्नुहुन्छ। अब हामी कहाँ पुग्यौँ त भन्दा जसरी अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुहुन्छ, प्रस्ताव गर्नुहुन्छ, त्यसै गरी हाम्रो त्रिभुवन विश्वविद्यालयको अर्थमन्त्री अथवा रजिस्ट्रारले चाहिँ त्रिवि सभामा चाहिँ आफ्नो बजेटलाई प्रस्तुत गर्नुहुन्छ। त्यो प्रस्तुत गरेको बजेटलाई त्रिवि सभाले चाहिँ केही परिमार्जन गर्न पनि सक्छ अथवा परिमार्जन नगरिकन चाहिँ के गर्छ त भन्दा त्यसलाई स्वीकृति दिन्छ। स्वीकृति दिइसकिसकेपछि अब त्यो कार्यान्वयन भनेका छौँ हामीले अघि उता, जसरी बजेट त्यहाँनिर नेपाल सरकारले चाहिँ संसदले सभासदहरूले त्यसलाई पास गर्नुहुन्छ, त्यसै गरी पनि त्रिवि सभाले चाहिँ त्यसलाई चाहिँ पास गर्छ। र त्रिवि सभाले कतिखेर पास गर्छ त भन्दा आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै त्रिवि सभाले चाहिँ त्यसलाई के गरिसक्छ, स्वीकृति दिइसक्छ। र त्यो दिइसकेको स्वीकृति दिइसकेको बजेट अब कार्यान्वयनको फेजमा जान्छ र त्यसको नियन्त्रण गर्ने काम चाहिँ कार्यकारीले गर्छ। उसले अथवा उसले कुनै बढी बनाउन पनि सक्छ र कार्यकारीले त्यसलाई नियन्त्रण गर्छ र त्यो अनुसार चाहिँ बजेटको फेरि चाहिँ कार्यान्वयन हुन जान्छ। यसरी नेपालको त्रिभुवन विश्वविद्यालय जुन सबैभन्दा हामी जेठो र जेठो र ठुलो विश्वविद्यालय भन्छौँ, यो विश्वविद्यालयको बजेट चाहिँ बन्छ र यसरी बजेट चाहिँ कार्यान्वयनमा जान्छ। अब लगभग यहाँनिर कस्तो रह्यो भने समय 1 घन्टाको भएको भएदेखि मैले यो चारैवटा बुँदाको पनि डिफाइन चाहिँ मैले गरेको थिएँ। यहाँ बुँदा वाइज रूपमा मैले यहाँ राखिनँ, मैले सर र समराइज त अघि गरेँ। जस्तै यहाँनिर कस्तो छ भने बजेट तर्जुमा गर्दा एक नम्बरमा के के गर्न सकिन्छ त भन्दा रजिस्ट्रारले आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि साधारणतया 6 महिना अगाडि बजेट निर्माण प्रक्रिया सुरु गर्छन्। आर्थिक वर्ष सुरु हुनुभन्दा 4 महिना अगाडि नै विश्वविद्यालयको सङ्गठन वा निकायलाई परिपत्र गर्ने काम सम्पन्न हुन्छ। ती सङ्गठनहरूले तोकिएको समयभित्र आफ्नो विवरण केन्द्रीय कार्यालयमा पठाउँछन्। यसरी प्राप्त हुन आएको विवरण त्रिवीको नियम कानुन आम्दानीलाई आधार बनाएर बजेटको मस्यौदा तयार पारी छलफल र सुझावका लागि कार्यकारी परिषदले समितिको व्यवस्था पनि गर्न सक्छ आवश्यक ठान्यो भने। यसरी मस्यौदा चाहिँ के हुन्छ त तयार हुन्छ। पहिलोको डिफाइन चाहिँ बजेट तर्जुमाको कुरा। अब यसरी चाहिँ यो तयार भएको मस्यौदा चाहिँ प्रस्तावित बजेट प्रस्तुतिकरणमा कसरी जान्छ त भन्दाखेरि यसरी निर्माण भएको प्रस्तावित बजेट विश्वविद्यालय योजना परिषदमा प्रस्तुत गरिन्छ र परिषदको प्रतिक्रिया लिइन्छ। जुन चाहिँ अघि नै मैले भने त्यस्तै यो योजना परिषद हुन्छ, त्यसबाट चाहिँ उसको के लिइन्छ त भन्दाखेरि के छ त राय सुझावहरू लिइन्छ। यसपछि रजिस्ट्रारले अन्तिम रूपमा तर्जुमा भएको बजेटको विवरण आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि सामान्यतया 1 महिना अगावै विचारार्थ कार्यकारी परिषदमा प्रस्तुत गर्ने गर्छन्। कार्यकारी परिषदले आवश्यक ठानेमा थपघट गरेर त्रिवी सभामा प्रस्तुत गर्न रजिस्ट्रारलाई अनुमति दिनेछ। सो प्रस्तावलाई आर्थिक वर्ष सुरु हुन अगाडि रजिस्ट्रारले त्रिवी सभामा प्रस्तुत गर्छन् र बजेटको स्वीकृत हुने गर्छ। तेस्रो नम्बर जुन त्रिवी सभाबाट बजेटको स्वीकृत भने यो स्वीकृत हुँदा चाहिँ त्रिवी सभाको आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 अनुसार थपघट गरेर वा नगरी त्रिवी सभाले स्वीकृत गर्छ। र अन्तिममा बजेट नियन्त्रण चाहिँ स्वीकृत भइसकेको बजेटलाई कार्यकारी परिषद वा सो परिषदबाट तोकिएको पदाधिकारीहरूले आवश्यकता अनुसार नियन्त्रण गर्ने गर्छन्। यो चाहिँ पाँचवटाको छुट्टा छुट्टै वर्णन हो, जुन कुरा अहिले यहाँ समय अभावमा मैले यहाँ स्लाइडको रूपमा चाहिँ मैले यसलाई लान सकिनँ, तर सर र भन्दाखेरि मैले अघि समराइज गरेर भने पनि र पछि बुदागत रूपमा भने पनि यदि साथीहरूलाई चाहिँदाखेरि यसलाई चाहिँ हामीले टाइप गरेर यी चारवटाको बुदा पनि निकाल्न चाहिँ सकिन्छ। यसरी चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि बजेट चाहिँ निर्माण गर्ने गर्छ। ल मैले लगभग मलाई दिएको टाइम 30 मिनटभित्रमा मैले ठ्याक्कै सिद्ध्याएँ।
सर यसो गरौँ, यो पछाडि यो 4:45 मा एउटा छलफल गरौँ यही विषयमा, 4:45 मा छलफल गरौँ यसै गरी जोडिएर
हजुर सर, हजुर सर, हुन्छ हुन्छ सर, साथीहरूलाई त्यही रिक्वेस्ट गर्नु होला।
है।
अब 15 मिनट रेस्ट गरौँ, पानी खाने गरौँ।
सबैलाई 4:45 मा फेरि हामी यसमा छलफल गर्छौँ। अहिले अलि हतार भयो, त्यसपछि हामी 4:45 मा यो विषयमा फेरि छलफल गर्छौँ है।
र साथीहरूलाई फेरि एउटा रिक्वेस्ट चाहिँ के गरौँ भने हल्ला चाहिँ अहिले पनि कन्ट्रोल भएको छैन, त्यो हामीले कसले भनेर माग त गऱ्यौँ, यहाँबाट नभनौँ, कृपया बच्चा राखेर हल्ला गर्ने काम चाहिँ नगरिदिनुहोस् है। हामी तपाईँहरूकै लागि दुःख गरिरहेको छौँ साथीहरू। सर रिक्वेस्ट गरिदिनु होला है यो कुरा चाहिँ।
हस् सर, हस्।
Hello sir.
भयो कि भएन?